लामो श्वास लिएर 3 पटक ओम ध्वनिको प्रभावलाई महसुस गर्दै ओम। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। बिस्तारै हातलाई खोलिदिनुहोस् र उठ्नुहोस् सबैजना जहाँ जहाँ हुनुहुन्छ। राष्ट्रवन्दना। राष्ट्रवन्दना सबले एक साथ उच्च स्वरमा।
सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल आमाको अलिअलि दौड्यौँ, गाउँछ कि त नेपाली लगभग सबलाई याद हुन्छ दौडिने अभ्यास, यो पहिलो अभ्यास। दोस्रो अभ्यास, हातलाई माथि उठाउनुहोस्, कमजोरहरूले यति गर्नुहोस् है।
हात जोडिदिनुहोस्। 1 2 3 4, बायाँ गोडा पछाडि टनक्क तन्किनुहोस्, तन्काइदिनुहोस्, अझै तन्काइदिनुहोस्। 5, बरोबर। हात यतै होस्, ओरै होस्, अध्यक्षज्यू हात यतै ओरै, त्यो तौलियाको छेउमा ल्याउनु हात अझै हो, त्यसरी अनि सजिलो। 6, घुँडा टेक्नु, छाती टेक्नु, हात नसारिकन सर्लक्क छाती टेक्नु। 7, छाती उठाइदिनुहोस्। आहा, कम्मर तल, कम्मर छोडिदिनुहोस्। बाहरू पनि अब युवा बन्नुहुन्छ। यो गर्दै गर्नु। 8, बरोबर। 9, बायाँ गोडा अगाडि। बहुत राम्रो भयो। तन्काइदिनुहोस् अझै, अझ टनक्क तन्किनुहोस्। हो, नजर अगाडि, अनुहार हँसिलो। 10, 11, 12, 1 2 3 4 5 6 7 8, गोडा अझै 9, बायाँ अझ अगाडि, 10, 11, 12।
दण्ड लगाइदिनु, हात मिश्र दण्ड, मिश्र दण्ड हो। अलि मैले एक भन्छु, पछाडि गोडा छाती तल। एक दुई, छाती माथि, तीन अगाडि। यहाँहरूले पनि साथ दिनु। यो युवाका लागि घुँडा बाहिर हो। एक छाती तल, दुई छाती माथि, तीन अगाडि। भयो। अब हनुमान दण्ड गरौँ है सबजना। पछाडि केही साथीहरूलाई त चुम्बक लागेको छ क्या हो, तल गुरुत्वाकर्षणले तानेको ताने गरे जस्तो। पऱ्यो बस पुरा। आहा, दाहिने गोडा अगाडि, यहाँ दाहिने गोडा, छाती तल, आहा, छाती माथि, उठाइदिनु छाती, आहा, पर्वत, बायाँ गोडा, छाती तल, छाती माथि, पर्वत। बिस्तारै बिस्तारै यो अभ्यास गर्नुभयो भने ढाडलाई राम्रो गर्छ है। दायाँ गोडा आरामले जानु, छाती तल, छाती माथि, तल, पर्वत, बायाँ गोडा, छाती तल, छाती माथि, बास, पर्वत, टुक्रुक्क बस। यस्ता धेरै अभ्यास है। यो शरीर चलाउने अभ्यास हो, सजिलो बस्नुहोस्। अब मुख चलाउने अभ्यास पनि गर्नु, एकछिन बस्नुहोस् त सजिलो बस्नुहोस्, अलिक मात्र आराम। गायत्री मन्त्र एकचोटि उच्चारण गरिदिनुहोस् है, यहाँले अलिक ठुलो स्वरले। लामो श्वास लिनुहोस् एकपटक। गायत्री मन्त्र ओम।
भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
ताली बजाइदिनुहोस्। प्रगति भएको छ नि त होइन? हिजो चटक पनि देख्नुभयो, जो हिजो हलमा बस्नु भएको थियो उहाँहरूले अरू चटक देख्नुभयो होइन? अब अर्को यो वेदका मन्त्र हो, एउटा श्लोक पनि सुनौ है, गीताको श्लोक। वासांसि जीर्णानि,
यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्ण न्यन्यानि संयाति नवानि देहि।
ताली बजाइदिनु। जीवनमा नसुनेका श्लोकहरू, नसुनेका मन्त्रहरू एक दुई दिनमा याद गर्ने। त हामीले एउटा संस्कार बसाउँ घरमा। पहिला त आफू सिक्नु पर्यो। त दैनिक रूपमा घरमा जति सदस्य छौँ एउटा श्लोक सबले उच्चारण गर्ने। पहिला सिक्ने, सिक्ने बिस्तारै सिक्दा त हुँदो रहेछ नि त। उहाँहरूले पनि गर्नुभएको थिएन, पहिला कहिल्यै गर्नुभएको थिएन, त सिक्दाखेरि त हुँदो रहेछ। त हामी सबले सिक्न सक्छौँ, त्यो अनलाइनबाट पनि सिक्न सक्छौँ। त एउटा नम्बर टिप्नुहोस् अनलाइनको, जुम आइडी। बच्चाहरूले त प्राय लकडाउन पछि त्यो जुम चलाउन सिक्नु भएको छ। जुम आइडी टिपिराख्नुहोस्, 9841 35 17 31। त्यो भुलिहाल्नुभयो भने उहाँहरूलाई हामीले त्यहाँ लेखाइदिएको पनि छौँ, पछि सम्पर्क गर्नु होला। 98 41 35 17 31 यो जुम आइडी हो। अनि पासकोड भनेर माग्छ, पासकोड माग्दाखेरि 1 2 3 1 2 3 यति लगाएपछि बिहान 4:30 बजे जोडिनुहोस्, 7 बजेसम्म त्यो चल्छ। बेलुका पनि 7 बजे जोडिनुहोस्, 8 बजेसम्म रमाइलो रमाइलो कार्यक्रम हुन्छ, नाच्ने कार्यक्रम हुन्छ, गीत गाउने कार्यक्रम हुन्छ, कहिले ज्ञानका कार्यक्रम हुन्छ, कहिले हाजिरी जवाफ हुन्छ, अलग अलग दिनमा अलग अलग कार्यक्रम हुन्छ। तपाईसँग केही कला छ भने त्यहाँ प्रस्तुत गर्न पाउनुहुन्छ, कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ भने त्यहाँ प्रस्तुत गर्न पनि सक्नुहुन्छ।
यो जुम भन्ने एप हुन्छ, त्यहाँ डाउनलोड गरेर अरू जान्नेहरूसँग जसले आउँदैन उहाँहरूले सिक्नु होला। अहिले घुँडा टेकेर बस्दिनुहोस्, घुँडा कम्मरलाई उठाइदिनुहोस्। हो, ढाडको लागि एक अभ्यास। अलिकति गोडा ग्याप गर्नुहोस्। श्वास भर्दै पछाडि जानुहोस्, समाउनुहोस् हातले कुर्कुच्चालाई। कम्मर उठाएर, कम्मर उठाएर, कम्मर उठाएर, पछाडि कम्मर हो, शरीर पछाडि यसरी, हो, कम्मर उठाइदिनुहोस्, अझै उठाउनुहोस् कम्मर, हो यसरी कम्मर उठाइदिनु। टेरेन नटेर्नेले हात कम्मरमा राख्नुहोस् उठाएर, अझै टेरेन भने हात यस्तै राख्नुहोस्, जानुहोस् पछाडि। ढाड कम्मर दुख्ने, गजब भयो, समाउनु उपाध्यक्षज्यू, भएन भने यहाँ राखिदिनुहोस् हात, जानुहोस् पछाडि। यो ढाडका लागि बास छोडिदिनुहोस्। याद भयो नि होइन? सक्नेले पछाडि समाउने, नसक्नेले हात यसरी राखेर जाने। पछाडि समाउनेलाई भनिन्छ उष्ट्रासन। उष्ट्र भनेको ऊँट, ऊँट जस्तै भनिदिनु, क्यामेल। अनि त्यो नसक्नेले अर्धचन्द्र, यसो चन्द्रमाको भर्खर भर्खर उदाउन सुरु गरेको चन्द्रमा जस्तो भन्ने। अब सुत्नु सबजना पेटको बलमा, पेटको बलमा सुत्नुहोस्। हातलाई यसरी राख्नु, मकरासन। चलाइदिनुहोस् गोडा, पालै पालो पालै पालो चलाइदिनुहोस्। आहा, अब दुइटै गोडा चलाइदिनुहोस्। यो ढाडका लागि यो त सुती सुती उमेर ढल्केकाहरूले पनि गर्न सक्यो नि होइन, अनि कमजोरहरूले पनि गर्न सक्यो। उठेर गर्ने अभ्यास कमजोरहरूलाई गाह्रो हुन सक्छ, रिङ्गटा लाग्न सक्छ, गर्न नसकेला सूर्य नमस्कार भयो, जगिङ भयो, तर यो त गर्न सकिन्छ। सुती सुती गर्ने घरमा यो बा आमाहरूले पनि यति अभ्यास, यी ढाडलाई राम्रो गर्छ, कम्मरलाई राम्रो गर्छ, यहाँ गर्दनलाई राम्रो गर्छ। बास छोडिदिनुहोस्, चिउँडो तल राख्नुहोस्, हातलाई छातीको दायाँ बायाँ राख्नुहोस्। श्वास लिँदै छातीलाई उठाइदिनुहोस् आधा। को छ? श्वास छोड्दै छोड्दै। मालतीज्यू आउनु भएको छ घरबाट? आफ्ना परिवारका सदस्यहरू सबलाई गराउनु यो एक उठाइदिनुहोस्। अब हेड सरको त पुरै परिवार हुनुहुन्छ। दुई छोडिदिनु। अब हातलाई यसरी राख्नुहोस् त, चिउँडोको तल, देब्रे हात तल, दाहिने हात त्यसभन्दा माथि, यसरी खपेर तल आराम गरे जस्तो। यसरी यसरी यसरी। अब उठाइदिनुहोस् पुरै। आहा, यहाँ हात टेकेर यसरी खपेर खपेर, यहाँ हात खपेर, हात खपेर, हात खपेर, तल हात हो, तन्काउनुहोस् अझै तन्काउनुहोस्, छोडिदिनुहोस्। अब यो हेड सरका लागि, मैले बोकेका मान्छेका लागि, अध्यक्षज्यूका लागि पनि। अब हेर्नुहोस् यसरी, 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। अझ चलाउनुहोस्, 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 आराम हराम हो। अझ चलाइदिनुहोस्, चलाइदिनुहोस्, यसरी चलाउनु। कसले? विश्राम। मोटाहरूले यसरी चलाउनु, पातलाहरूले यथा ढाड दुख्नेहरूले फेरि बिस्तारै चलाउनु है। अब हातलाई छातीको दायाँ बायाँ फेरि गोडालाई खोल्दै अलिकति फराकिलो, श्वास लिँदै पुरा उठाइदिनु। आहा, उठाइदिनु। अब दायाँबाट बायाँतिर हेर्नुहोस्, यता दायाँ, यता दायाँ कता, यता होला, उता मुहार बायाँको चलाइहेर्नु, बटारिनुहोस्। गोमन सर्पले टाउको घुमाए जस्तो घुमाउनु। बस अगाडि हेर्नुहोस्, जानुहोस् तल, तल जानुहोस्। श्वास लिँदै माथि, अर्कोतिर। शरीरको एक्टिभिटी चाहिँ जनावरको जस्तो गर्नुपर्छ, फेरि व्यवहार चाहिँ जनावरको जस्तो लिनु हुँदैन।
बस सिधा जानुहोस् त। गोमन सर्पले जस्तो टाउको घुमाउने, तर गोमन सर्पले जस्तो विष नफाल्ने। है, बाँदरले जस्तो बटारिने, तर बाँदरको जस्तो डरा नदिने। श्वास लिँदै माथि, अर्कोतिरबाट हेर्नु, जानुहोस् त। अब श्वास लिँदै माथि, अर्कोतिरबाट हेर्नु, श्वास छोड्दै तल। आहा, अब जोड्नुहोस् गोडा पछाडि। गोमन सर्पले जस्तै आवाज निकालेर छातीलाई उठाइदिनुहोस्, हातलाई पनि उठाइदिनुहोस्। हात उठाउने, छाती उठाउने, छोडिदिनुहोस्। एक भन्छु उठाउनुहोस्, दुई भन्छु छोडिदिनुहोस् है त। एक, दुई, एक, दुई। अब हातलाई थाइको मुनि राख्नुहोस्, तिघ्राको मुनि राख्नुहोस् हात। अगाडिको भाग उठायौँ, अब पछाडिको भाग उठाउँ। दाहिने गोडालाई सिधा उठाइदिनुहोस्। एक, तन्काउनुहोस् मजाले। दुई, छोडिदिनुहोस्। तिन, अर्को गोडा। चार, छोडिदिनुहोस्। एक, उठाउनुहोस्। दुई, तिन, चार। अब दुईटै गोडा उठाइदिनुहोस्, छोडिदिनु। अब दाहिने हात अगाडि ल्याउनुहोस्, देब्रे हात पछाडि कम्मरमा। श्वास लिँदै दाहिने हात देब्रे गोडालाई उठाइदिनुहोस्, उठाउनुहोस्। आहा, सिधा सिधा हात यता यता हो, मुख बन्द, नाकबाट श्वास लिँदै छाती अझै उठोस्, छाती अझै उठोस्, मुख बन्द राखेर बास छोडिदिनु। चेन्ज, अर्को गोडा, अर्को हात उठाइदिनुहोस् सिधा, अलि उठोस्, अझै उठोस्, अझै उठोस्। अनुहार हँसिलो, छोडिदिनु। दुईटै हात पछाडि कम्मर। धेरै समिधा नराख्नु है नानी, समिधा थोरै राख्नु, पछि थप्नुपर्छ। श्वास लिँदै उठाइदिनुहोस्, पछाडि समातेर। हात तन्काउनुहोस्, तन्काउनुहोस्। गानु गोलाको समस्या हुनेहरूलाई फाइदा गर्छ। फाइदा गर्ने हो कि सड्किने हो जस्तो भयो। बस छोडिदिनु। अब दाहिने गोडा मोड्नुहोस् सबले, दाहिने गोडा दाहिने हातले समाउनुहोस्। हो, अर्को हात यहाँ अगाडि लानु, अगाडि यहाँ यहाँ बस, यसलाई उठाउनुहोस्, त्यसले सपोर्ट दिएर यसलाई तन्काउनुहोस् माथि, यो हातलाई माथि माथि माथि, यसलाई उठाउने, तन्काउने, यसरी यहाँसम्म यता उठाउनु, माथि उठाइदिनुहोस्, यसरी उठाउनु, उठाउनुहोस् माथि, अझै उठाइदिनु, छोडिदिनु। अर्को गोडा छ, समाउनुहोस्, उठाउनुहोस्, अझ, आहा, तन्काउनुहोस्, तन्काउनुहोस्, अझ ढल्केर होइन हौ, सिधै हो, उठाउनु हो, त्यसरी छोडिदिनु। अब दुइटै समाउनुहोस्, दुइटै समाउनुहोस्, समाउनुहोस्, उठाइदिनुहोस्, अझै माथि तन्काउनुहोस्, माथि अझै चलाउने कि हात माथि माथि, यता हेर्नु, छिमेकीलाई हेर्नु, माथि तन्काउनुहोस्, अझै। ल हेर्नुहोस् है, अब टुङ्गा चलाइदिनुहोस्, टुङ्गा सबैले टुङ्गा चलाउनु। वाह, विश्राम। बच्चा सुते जसरी सुत्नुहोस्, बच्चाहरू कसरी सुत्छ? यो गोडा मोड्नुहोस्, गोडा यहाँ राख्नुहोस्, हो त्यसरी, यो गोडा अझै माथि राख्नुहोस्, तल, टाउकोभन्दा माथि हुनु हुँदैन हात। बच्चा हामी पनि बेला बेलामा निद्रा लागेन भने छटपट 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 गर्दै गर्दै यही अवस्थामा पुग्छ, अनि निद्रा मिठो आउँछ। धेरै बेर बच्चा बन्न कहाँ पाइन्छ? पहिले बनेकाहरूले अर्कोतिर बन्नुहोस्, अब अपोजिट।
छोडिदिनुहोस्। उत्तानो पर्नुहोस् अब सबजना। ढाडको बलमा सुत्नुहोस्। ढाडको बलमा हातलाई फैलाइदिनुहोस्, हातलाई फैलाइदिनुहोस्, हात फैलाइदिनुहोस्। दुइटै गोडा मोड्नुहोस्, जोड्नुहोस् पनि। श्वास भर्दै दाहिनेतिर ढल्काउनुहोस्। एक, पुरा ढल्काउनु, पुरा, नजर विपरीत, अर्कोतिर हेर्नु, यहाँ हेर्नु, अझै ढल्काउनु, पुरा ढल्काउनु, अझै उता हेर्ने, उता, उता, दुई, सिधा, तिन, अर्कोतिर ढल्काउनु, अझै अझै, यहाँ हेर्नु, यहाँ जोडेर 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 जोडेर, हो, त्यसलाई उचाली नराख्ने, खालि घुँडा मात्रै सडक्क उठाउने, चार उठाइदिनु, उठाउने, जहाँ छ त्यहीँ, किन यताउति सार्ने, पैतला नसार्ने। एक, ढल्काउने, दुई, उठाउने, तिन, अर्कोतिर, चार, सिधा, एक, दुई, तिन, चार, एक। कति आनन्द आउँछ हेर्नुहोस् त ढाडमा। दुई, तिन, चार। बामाहरूले नि गर्नुहोस्, यो ढाडलाई फाइदा गर्छ। एक, दुई, तिन, चार, एक, दुई, तिन, चार, एक, दुई, तिन, चार, एक, दुई, तिन, चार। बस। अब गोडालाई त्यत्तिकै अलिकति फराकिलो गर्नु, अलिक फराकिलो, मोडेर मोडेर, हो, फेरि ढल्काइदिनुहोस्। एक, दुई, तिन, चार, एक, दुई, तिन, चार, एक, दुई, तिन, चार, एक, दुई, तिन, चार। अब गोडा पछाडि, दायाँ गोडालाई सिधा माथि लानुहोस्, सिधा माथि, अझै माथि। अब बायाँतिर ढल्काउँदै आउनुहोस्, ढल्काउँदै आउनुहोस्, बायाँतिर ढल्काउनुहोस्, पुरा नजर विपरीत। उता उहाँ माथि हात, माथि हातमा माथि हात, अझै अझै समातेर खिच्नु, यहाँ हेर्नु, पुरा ढल्काइदिनु। हेर्नुहोस् त कति आनन्द आउँछ। बस, सिधा माथि, फेरि तल, अर्को गोडा उठाउनु, पहिला उठाउनु, अझै अझै अझै, अब ढल्काउनु ढल्काउनु, यता होइन, यहाँ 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 लाने, यसलाई सिधा गर्नु, नजर विपरीत। आहा आहा, अनुहार हँसिलो, बस सिधा राखिदिनुहोस् तल। लामो श्वास, हात नजिकमा राख्नुहोस्, शरीरको नजिकमा, पुरा श्वास लिँदै छोड्दै। अब दाहिने गोडालाई अलिकति उठाइदिनुहोस्, दाहिने गोडा मात्र अलिकति भनेको एक बित्ताभन्दा अलिक बढी। छोड्नु, अर्को गोडा उठाउनु, छोड्दिनुहोस्। जसलाई पेटको मात्रै समस्या छ दुईटै गोडा उठाइन्छ, तर जसलाई ढाडको पनि समस्या छ एक एक गोडा मात्रै उठाउने। यसलाई भनिन्छ एकपाद उत्तान आसन। फेरि उठाइदिनुहोस्, दाहिने छोडिदिनु, देब्रे छोडिदिनु। अब अर्ध पवन मुक्त आसन, दाहिने गोडा मोड्नुहोस्, हातले लक गरेर घुँडालाई छातीतिर तान्नुहोस्, टाउको नउठाउने, अर्धमा टाउको नउठाउने। जसलाई ढाड कम्मर गर्दनको समस्या हुन्छ टाउको नउठाइ गर्ने। त्यस्तो समस्या नहुँदाखेरि टाउको उठाएर नाकले छुन सक्छौँ, तर अहिले हामी ढाडका लागि सम्झेको छौँ है। पुरा छोडिदिनु। अर्को गोडा, बायाँ गोडा दबाउनुहोस् मजाले, अझै छोडिदिनुहोस्, दुईटै गोडा दबाउनुहोस् मजाले। हजुर, त्यो पुरै लैजाऊ ल, पुरै लैजाऊ। के गर्ने, दियो लाने हो?
हातले नली हड्डी समाउनुहोस्, टेकेर यहाँ समाउनु, कम्मरलाई उठाइदिनुहोस्, उठाइदिनुहोस्, अझै अझ कम्मर उठाइदिनुहोस्। यो ढाडलाई पनि काम दियो, पेटलाई पनि काम दियो। छोडिदिनु। अब एउटा आसन, यहाँ गोडालाई टेकिराख्नुहोस्, कम्मरलाई पनि नउठाउनुहोस्, गर्दनलाई पनि नउठाउनुहोस्, त्यो बिचको भाग मात्रै उठाउनुहोस्, यो भाग, यो नउठाउनुहोस्, यो मात्रै उठाउनुहोस्, छाती मात्रै उठोस्, यहाँ हेर्नुहोस्, छाती मात्रै उठोस्। अब यो हात छिर्छ कि छिर्दैन चेक गर्नु। कटी उत्तानासन, कम्मरलाई नउठाइकन बिचको भागलाई मात्रै, बास छोडिदिनु। यो कटी उत्तान, यो ढाड कम्मरका लागि गरिने अभ्यास भयो। अब एउटा चक्र आसन, दुईटै गोडा मोडिराख्नु भएको छ, हातलाई पछाडि टेकिदिनुहोस्, शरीरलाई उठाइदिनुहोस्, अलिक गोडा छोडेर छोडिदिनुहोस्, हात टेक्नुहोस्, उठाइदिनुहोस्। चक्रासन गर्ने मान्छे त्यही भइहाल्यो। उठाइदिनुहोस्, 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 हात टेकेर डरोसँग, आफ्नै शरीर हो, उठाइदिनुहोस्। ल यो छोरीले कति राम्रो गर्यो, वाह। यो भयो ढाड कम्मरका लागि। अब बच्चाहरूको हाइट बढाउनका लागि एउटा अभ्यास बढाउनु छ हो। बच्चालाई मात्रै होइन, बच्चाका माउहरूलाई नि काम दिन्छ थाइरोइडका लागि। गोडा जोड्नु, सिधा गर्नु, अलिक तल आउने, सर्वाङ्ग आसन, दुईटै गोडालाई उठाइदिनु, यसरी कम्मर उठाइदिनु, अझै उठाउनु, हात यहाँ सपोर्ट उठाउने, हो, मलाई अलिक तल, अलि यता आउनुहोस्, सरेर, अझै अझै उठ्ने, अझै जाने, हलासन पनि गर्नु, सिधा। आहा, बच्चाहरू सबले गर्नुहोस्। सानी अब एकछिन माथि, अब पछाडि बिस्तारै लानुहोस्, लानुहोस् पछाडि, टेक्छ भने टेक्नुहोस्, टेक्नुहोस् तल, हात तल, गोडा पछाडि टेक्नुहोस्, हलासन। यो हात तल, हात तल, हो, हात तल, गोडाले पछाडि टेक्नुहोस्, ध्यान दिनुहोस्। इन्जिनियर साहबको राम्रो भएको छ, हात तल गर्नु इन्जिनियर साहब, हो बहुत राम्रो, बास छोडिदिनुहोस्, आराम भयो नि। यो बच्चाहरूले गर्ने हाइट बढाउन चक्रासन गर्ने, हलासन गर्ने, अब अर्को आसन गर्ने शीर्षासन। यो बुद्धिको पनि हाइट बढ्छ, दिमागको पनि हाइट बढ्छ, शरीरको पनि बढ्छ। यहाँ हेर्नुहोस् है, शीर्षासन, हातलाई यसरी टेक्ने, यसरी टाउको राख्ने, उठाइदिने, बच्चाहरूले गर्ने। ए बच्चाका मास्टरले नि गर्छ। गयो, भइहाल्छ नि। जाऊ, टाउको राख, बस, गजब गजब एउटा बिस्तारै गजब सक्नेले गर्नुहोस्। ऊ पछाडि पनि एकजनाले गर्नुभयो को खै? ए छोरी, ल छोराहरूले नि गर्दैछ, ऊ पछाडि छोराका बाले नि गर्दै हुनुहुन्छ। बस छोडिदिनुहोस् अब, विश्राम। उठ्नुहोस् सबजना। अब बिर्सिने बानी छ नि हैन, एक ठाउँ सामान राखो अर्को ठाउँ सामान हो, त्यो बिर्सिने बानीलाई ठिक गर्नका लागि एउटा आसन।
अनि छोराछोरीहरूको मेमोरी पावर बढाउनका लागि अमृतसर आउनुभयो, आउनुहोस् यता अमृतसर। दाहिने गोडालाई मोड्नु, यहाँ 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 राख्नु, मोडेर वृक्षासन, वृक्षासन यसरी, वृक्षासन, माथि नमस्कार गर्नुहोस्। बस छोडिदिनु। अमृतसर कहाँको स्कुल? तपाईँलाई त यहाँ साथीहरूले अध्यक्ष बनाएछ, सम्हाल्नुहुन्छ? यता अर्को गोडाबाट ल उठाइदिनुहोस्, तन्काउनुहोस् मजाले, कान छुनुहोस् त हातले, कान छुनुहोस् यसरी, यसरको अझै तन्काइदिनुहोस्। हो हुँदो रहेछ त, खालि बेमानी गर्ने, अझै तन्काइदिनुहोस्। आहा, यसरी रोकिएको रोकिए गर्ने। अझ यसमा आँखा बन्द गर्ने, आँखा बन्द गरेर अडिन जति सक्यो त्यति बढी फाइदा हुन्छ। बस छोडिदिनुहोस्। अब अर्को एउटा गरुड देख्नु भएको छ? गरुड, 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 गरुड कोही छैन देखेको, मै देखाउँछु। यस्तो गर्नु, यस्तो सबको हात यस्तो यस्तो गर्नु, गोडा, गोडा पनि बटार्नुहोस्, हात पनि बटार्नु। गरुड कस्तो फोटो खिच्यो भने। अर्को गोडा ठिक्क पार्नु, हामी जुटे ठिक पार, हामी जुटे। बसन्त सर बस। कक फाइट खेल्न आउँछ? कक फाइट कसरी खेल्ने? ए ल फेरि खेलिदिन हाल्नुहोस् यता, यति गर्नुहोस्, यति यति अडिनुहोस् है। अर्को हात माथि, अब तन्काउनुहोस्, तन्काउनुहोस्, तन्काउनु, छोडिदिनु। अर्को समाउनुहोस्, तन्काउनुहोस्, छोडिदिनु, लगाइदिनुहोस्। हामी अध्यक्षज्यूले त्यहाँ वरिपरिकालाई उठाउनु पर्यो, उठाइदिनु पर्यो। ल बाहिर पनि उठ्नुहोस्, उता उता यतातिर, सबजना उठ्नुहोस्, यसो हात उठाइदिनुहोस् सबले। तल खै उपाध्यक्षज्यू आवाज आएन, फेरि एकचोटि तल माथि। हो ठिक छ, फेरि लामो श्वास तल माथि। हेर्नुहोस् न छिमेकीलाई हेर्नुहोस्, हो चारका वडा अध्यक्षले तिनकालाई हेर्नुहोस्, दुईकाले अर्कोलाई हेर्नुहोस् न, हेर्नुहोस् त एकअर्कालाई, त्यहाँ हेर्नुहोस् न, यता हेर्नु न, उता हेर्नु न, बस ल अब सबजना जानुहोस् तल।
विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ॐ हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीं द्यामुते मां कस्मै देवाय हविषा विधेम। ॐ य आत्मदा बलदा यस्य विश्व उपासते प्रशिषं यस्य देवाः यस्य छायामृतं यस्य मृत्युः कस्मै देवाय हविषा विधेम। ॐ येन द्यौरुग्रा पृथिवी च दृढा येन स्वस्थवितं येन नाकः यो अन्तरिक्षे रजसो विमान कस्मै देवाय हविषा विधेम। ॐ येन द्यौरुग्रा पृथिवी च दृढा येन स्वस्थवितं येन नाकः यो अन्तरिक्षे रजसो विमान कस्मै देवाय हविषा विधेम। ॐ प्रजापतेन त्वदेतान्यन्यो विश्वा जातानि परिता बभूव। यत्कामास्ते जुहुमस्तन्वस्तु वयं स्याम पतयो रयीणाम्। ॐ सनो बन्धुर्जनिता सविधाता धामानि वेद भुवनानि विश्वा यत्र देवा अमृतो मानसानास्तृतीय तृतीय धामन्न धैरयन्त। ॐ अग्नेनय सुपथा राय अस्मान् विश्वानि देव वयुनानि विद्वान् युयुध्यस्मज्जुहुराणमेनो भूयिष्ठान्ते नमौक्तिं विधेम इति ईश्वर स्तुति प्रार्थनोपासना। त्यहाँ दियो राखेको होला, दीप प्रज्वलन गरिदिनुस् मुख्य यजमानले। ॐ भूर्भुवस्वः। ॐ भूर्भुवस्वरोऽग्नि वायव्य दित्यभ्य प्राणपानाभ्य स्वाहा। इदमग्नि वायव्य दित्यभ्य प्राणपानाभ्य इदं न मम। ॐ आपो ज्योतिरसोमृतं ब्रह्म भूर्भुवस्वरो स्वाहा। ॐ यां मेधां देवगणः पितरश्चोपासते तया मा मध्ये मेधयाग्ने मेधाविनं कुरु स्वाहा। ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ स्वाहा। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वाहा। भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वाहा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानी द्विजानाम् आयु प्राणं प्रजां पशुं कृतिं द्रविडं ब्रह्म वर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। ॐ आब्रह्मन् ब्रह्मणो ब्रह्मवर्चसी जायताम् आराष्ट्रे राजन्यः सुरैसभ्यो दिव्यादि महारथो जायताम्। दोग्ध्रे धेनुर्बोढा नड्वा नासु सप्ति पुरन्धिर्योसा जिष्णो रथेष्ठा सबेयो युवास्य यजमानस्य वीरो जायताम्। निकामे निकामे नः पर्जन्यो वर्षतु फलवत्यो न औषधय पच्यन्तां योगक्षेमो नः कल्पतां स्वाहा। ॐ संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवा भागं यथा पूर्वे संजानाना उपासते स्वाहा। ॐ राष्ट्राय स्वाहा। इदं राष्ट्राय इदं न मम। ॐ राष्ट्राय स्वाहा। इदं राष्ट्राय इदं न मम।
ओम राष्ट्राय स्वाहा। इदं राष्ट्राय इदं न मम। जाग न जाग जाग, जाग्नलाई ढिलो भइसक्यो। मानिस हो जाग न जाग जाग, जाग्नलाई ढिलो भइसक्यो। मानिस हो जाग न जाग जाग, जाग्नलाई ढिलो भइसक्यो। अँधेरी रात गइसक्यो, अँधेरी रात गइसक्यो, मिरमिरे बिहान भइसक्यो, मिरमिरे बिहान भइसक्यो। मानिस हो खै हौ, मानिस हो जाग न जाग जाग, जाग्नलाई ढिलो भइसक्यो। मानिस हो हे साथी हो, हे साथी हो, सबले हे साथी हो, जाग्नलाई ढिलो भइसक्यो। अज्ञान हटेर गइसक्यो। के भयो? ज्ञानको ज्योति आइसक्यो। मानिस हो, अलि भित्रबाट मानिस हो जाग न जाग जाग, हे साथी हो। अब भाग्नलाई ढिला हुन्छ, त्यसैले सबजना उठ्नुहोस् एकपटक। उहाँ बाको, उहाँ बालाई उता उता, उहाँ बाको हो, उहाँ बाको। इन्जिनियर साहब चाहिँ यसो पेटमा हिर्काउँदैछ नि। बस ताली बजाइदिनुहोस्। 1 2 3 4 5, 1 2। अब चलाइदिनु, चलाइदिनु।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।